दर्शकवृन्द नमस्कार। यति बेला म पानीट्याङ्कीबाट जोडिएको छु, भारत नेपाल सीमा स्थित पानीट्याङ्की बोर्डरबाट जोडिएको छु र 19 फेब्रुअरीको दिन सिलगढीको सेवक रोड स्थित एक रोडमा हिट एन्ड रन केस मामिला भएको थियो, जसमा पानीट्याङ्की भारत नेपाल सीमा स्थित पानीट्याङ्की निवासी शङ्कर क्षेत्रीको घटनास्थलमा मृत्यु भएको थियो भने अर्की एक युवती गम्भीर रूपमा घाइते भएका थिइन् र 4 दिनपछि सिलगढी पुलिसको तत्परतामा उक्त गाडी, वाहन तथा चालकलाई आज मात्रै सिलगढी पुलिस, मेट्रोपोलिटन पुलिस र ट्राफिक पुलिसको माध्यमबाट पक्राउ गरिएको छ भनेदेखि गाडीलाई पनि नियन्त्रणमा लिएको छ। र अहिले पानीट्याङ्की बजार क्षेत्रमा मृतक शङ्कर क्षेत्रीको आत्मशान्तिको कामना गर्दै र्याली आयोजना भइरहेको छ। त्यो तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ र यो क्रममा पानीट्याङ्कीका स्थानीय विभिन्न सङ्घ संस्था लगायत स्थानीय मानिसहरूको सहयोगमा अहिले शङ्कर क्षेत्रीको न्यायको लागि आवाज बिस्तारै उठिरहेको छ र आज मात्र एरेस्ट भएका उक्त आरोपी चौधरी समथिङ चौधरीलाई कडाभन्दा कडा सजायको माग गर्दै आज र्याली निकालिएको छ। यो र्यालीमा आज स्थानीय मानिसहरू लगायत पानीट्याङ्की क्षेत्रका विभिन्न सामाजिक सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको पनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ र यो क्रममा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। 4 दिनअघि सिलगढीको सेवक रोडमा हिट एन्ड रन मामिलामा मृत्यु भएका स्थानीय पानीट्याङ्की निवासी शङ्कर क्षेत्रीको आत्मशान्तिको कामना गर्दै अब क्यान्डल मार्च पनि निकालिएको छ र यो क्रममा धेरै प्रकारले अनुसन्धान भइरहेको थियो। विभिन्न प्रकारका सीसीटीभी फुटेजहरूको अनुसन्धान गर्ने क्रममा आज मात्रै सिलगढी मेट्रोपोलिटन पुलिस तथा ट्राफिक पुलिसको माध्यमबाट आरोपी, उक्त वाहन तथा उक्त वाहनका चालकलाई एरेस्ट गरिएको छ, पक्राउ गरिएको छ भनेदेखि अब उक्त आरोपीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने माग उठाइरहेको छ र यो क्रममा हामी तपाईँहरूलाई देखाइरहेको छौँ पानीट्याङ्की क्षेत्रबाट र यो पानीट्याङ्की क्षेत्रबाट मृत्यु भएका शङ्कर क्षेत्री सिलगढीमा निजी एउटा प्राइभेट कम्पनीमा काम गर्दथे र सो दिन सो मध्यराति 12:30 बजे सेवक रोड क्रस गर्ने क्रममा उक्त गाडीले वाहनले ठक्कर दिएर त्यो उक्त गाडी, उक्त वाहन त्यहाँबाट चम्पट कसेको बताइएको छ र सीसीटिभीमा पनि त्यो प्रत्यक्ष देखिएको छ र त्यो तत्काल यो घटना सार्वजनिक नभए पनि केही समयपछि भोलिपल्ट लगभग भोलिपल्ट एउटा निजी च्यानलले उक्त सीसीटिभी फुटेज सार्वजनिक गरेपछि मात्र यो घटना सार्वजनिक भएको थियो र यो घटनामा दोषीलाई कारवाही गरिनुपर्ने मागहरू उठिरहेको थियो भनेदेखि परिवार पक्ष लगायत स्थानीय मानिसहरूले दोषीलाई पक्राउ गर्नुपर्ने माग गरिरहेका थिए र यसै क्रममा आज मात्र उक्त आरोपीलाई पक्राउ गरिएको छ। हामी तपाईँहरूलाई स्थानीय मानिसहरू, स्थानीय सामाजिक सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसँग पनि भेट गराउनेछौँ र कुराकानी गर्नेछौँ र साउन्ड एकदम के खबर, एक मिनट दाजु, के भन्नुहुन्छ आज उक्त आरोपीको एरेस्ट भइसकेको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, आरोपी एरेस्ट हुनुपर्ने अगाडि नै थियो।
हजुर
आज 5 दिन भइसक्यो दुर्घटना घटेको र दुर्घटना घटेको 5 दिनसम्म पनि प्रशासनले प्रयास गरेको हो, तर योभन्दा अगाडि एरेस्ट भइसक्नुपर्ने हो, कारबाही भइसक्नुपर्ने।
हजुर हजुर।
हाम्रो उद्देश्य के हो भने त्यो एकजना भाइ 20-21 वर्षको भाइले आज कमाएर त्यो फ्यामिली बचाइरहेको थियो, त्यो दुष्ट फ्यामिली अहिले नष्ट भइरहेछ। त्यो अवस्थामा त्यो अपराधी जुन व्यक्तिले जुन किसिमले गाडी कुदाएर ल्याएर हानेको छ, जुन सीसी क्यामेराको फुटेजमा, त्यो अनुसारको उसलाई उपयुक्त शास्ति व्यवस्था हुनुपर्छ र त्यो फ्यामिलीलाई, दुष्ट फ्यामिलीलाई बाँच्ने व्यवस्था गर्नुपर्छ। हाम्रो यो डिमान्ड हो। किनभनेदेखि ती व्यक्ति दुईजना उभिरहेका थिए, एउटा रोडको साइडमा गएर उभिरहेका थिए। आज सिलगढी जस्तो एउटा विराट सहरमा आज एकदम हिँड्दै गरेका उभिरहेको मान्छेमाथि जुन किसिमको दुर्घटना घटिन्छ, घट्छ। आज त्यहाँको प्रशासन, सिलगढीको प्रशासनदेखि लिएर त्यहाँको व्यवसायी बन्धुहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो, त्यहाँको म्युनिसिपालिटीले पनि ख्याल गर्नुपर्ने कुरा हो कि सिलगढीमा हाम्रो सेफ्टी, हाम्रो सुरक्षा, आज ठिक छ एकजना भाइको ज्यान गयो, भोलि अरू समुदायको अरू व्यक्तिहरूको पनि त्यसरी ज्यान नजाओस्। त्यो शान्ति व्यवस्था, त्यहाँको परिवेशलाई सुष्ठ राख्ने काम पुलिस प्रशासनको हो। पुलिस प्रशासनले आगामी दिनमा यो कुरोहरूलाई ध्यानमा राखेर अरू व्यवस्था सुसम्पन्न गरोस् भन्ने हाम्रो डिमान्ड हो।
आज सिलगढी मेट्रोपोलिटन पुलिस र सिलगढी ट्राफिक पुलिसको माध्यमबाट तत्परतामा एरेस्ट भएको छ होइन। अब तपाईँहरू के क्षतिपूर्तिको माग गर्नुहुन्छ कि के हो?
हाम्रो उद्देश्य थियो अविलम्ब छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो त्यो गाडी पत्ता लगाएर जुन ड्राइभरले एक्सिडेन्ट गरेको छ त्यसलाई पत्ता लगाएर एरेस्ट हुनुपर्छ, हाम्रो एउटा डिमान्ड। पुलिसले सकेसम्म कोसिस गर्यो, आज एरेस्ट भयो, तर एरेस्ट भएर मात्रै हामी सन्तुष्ट छैनौँ। त्यो हाम्रो डिमान्ड पनि छ, हाम्रो त्यो क्षतिपूरण पनि हामीलाई दिनुपर्छ। मान्छे त फिर्केर आउँदैन, तर त्यो दुष्ट फ्यामिली बाँच्ने व्यवस्था पनि हुनुपर्छ। यो विषयमा हामीले विशेष जोड दिएका छौँ।
थोड़ा हिंदी में बोलिए, थोड़ा हिंदी में बोलिए, मतलब थोड़ा इसके बारे में।
हिन्दीमा बोल्छु, हिन्दीमा बोल्छु।
हम लोग आज जो शंकर छेत्री भाई को 5 दिन आगे
म हिन्दी। अच्छा, म तपाईँहरूलाई यहाँ शङ्कर छु र अलिकति
घर में आ रहा था, उस टाइम में उसके साथ
यो समय दिनुहुन्छ तपाईँ? अच्छा, शङ्कर छेत्रीको दिदी, यहाँ मृतक शङ्कर क्षेत्रीको दिदी पनि हामीले हुन्छ। तपाईँको भाइको दुःखद एउटा रन केसमा तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि दोषी त पक्रिएको छ, हत्यारा त पक्रिएको छ, त्यसलाई फाँसीको सजाय, जसरी मेरो भाइलाई त्यसले छिनेर लगेको छ त्यसरी नै त्यसको बाबुआमाको काखबाट त्यसलाई पनि छिनेर लानुपर्ने हुन्छ। त्यही भएर फाँसीको सजाय दिनु, अरू केही चाहिँदैन हामीलाई, खालि फाँसीको सजाय।
अच्छा, तपाईँको भाइ चाहिँ सिलगढीमा के कामले जानुभएको थियो अथवा सिलगढीमा बस्नुहुन्थ्यो, के हो?
हजुर, ब्ल्याङ्केट अनलाइन कम्पनीमा काम गर्थ्यो, नाइट ड्युटी गर्थ्यो,
हजुर,
त्यही भएर बसेको थियो त्यहाँ सिलगढीमा।
तपाईँको फ्यामिलीमा कतिजना हो?
हामी फ्यामिलीमा हामी तिनजना, दुईजना दिदीबहिनी, एकजनै मात्रै भाइ हो हाम्रो, अनि आमा बाबा पाँचजना हो जम्मा।
आमा बाबा? आमा बाबा हुनुहुन्छ अहिले?
हजुर हुनुहुन्छ।
अरू के भन्नुहुन्छ, क्षतिपूर्तिको माग गर्नुहुन्छ कि हुँदैन तपाईँहरू?
मलाई हाम्रो परिवारमा केही माग छैन, यति नै माग छ कि हामीलाई कडाभन्दा कडा सजाय, कि 20 सालको सजाय दिनु पर्यो कि फाँसी, नभए कि हामीलाई त्यो मान्छे पब्लिक दिनु पर्यो।
कडाभन्दा कडा सजाय पब्लिकली हुन्छ।
पब्लिक चाहियो हामीलाई, पब्लिक चाहियो। फाँसी सजाय दिनु सकेन भने पब्लिक चाहियो।
हस्, thank you. र उहाँ हुनुहुन्थ्यो शङ्कर छेत्रीकी दिदी।
मेरो भाइ फर्केर त आउँदैन नि त।
ल ल ल, ए टेबल भाइ, एउटा त्यो टेबल कहाँ छ? त्यो यहाँबाट कसैको टेबल ल्याउ एउटा छेउमा कसैको टेबल, यता साइडमा कसैको टेबल ल्याऊ।
टेबल एउटा लिएर आउनु।
साथीहरूले म र अहिले हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ पानीट्याङ्की क्षेत्रबाट, भारत नेपाल सीमा पानीट्याङ्कीबाट 19 फरवरीको राति मध्यराति हिट एन्ड रन केसमा मृत्यु भएका शङ्कर क्षेत्रीको आत्मशान्तिको कामनाको निम्ति यहाँ अहिले क्यान्डल जलाएर उहाँको आत्मशान्ति चिरशान्तिको कामना गरिँदैछ। र आज मात्र उक्त केसका उक्त मामिलाका मुख्य आरोपीलाई पक्राउ गरिएको छ भने उक्त गाडीलाई पनि पुलिसले नियन्त्रणमा लिएको छ। र तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, आज सो अपडेट भइसकेपछि पनि शङ्कर क्षेत्रीको आत्मशान्तिको कामनाको निम्ति खोरीबारी पानीट्याङ्की खोरीबारी क्षेत्रका विभिन्न सामाजिक सङ्घ संस्था स्थानीय मानिसहरूको पहलमा आज शान्ति र्याली निकाल्दै उहाँको आत्मशान्तिको कामना गरिँदैछ। र अहिले यहाँ मुख्य पानीट्याङ्कीको मुख्य ट्राफिक चेकपोस्टमा क्यान्डल बालेर उहाँको आत्मशान्तिको कामना गर्ने तयारी हुँदैछ। तपाईँहरूलाई हामी फ्रेममा देखाइरहेका छौँ मृतक शंकर क्षेत्री, जो सिलगढी सेवक रोड स्थित हिट एण्ड रन केसमा घटनास्थलमा मृत्यु भएका थिए र मृत्युपछि उक्त वाहन फरार बनेको थियो र 3 दिनपछि 4 दिनपछि आज मात्र सिलगढी पुलिस, ट्राफिक पुलिसले मुख्य आरोपीलाई पक्राउ गर्न सफल भएको छ भनेदेखि अहिले परिवार पक्षबाट उक्त आरोपी, उक्त दोषीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने मागसहित यहाँ आवाज उठिरहेको छ र हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ पानीट्याङ्की क्षेत्रबाट। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्दछौँ। र अहिले सिलगढीको बढ्दो सहरीकरण सँगसँगै सवारी साधन दुर्घटनाका धेरैवटा खबरहरू दिन प्रतिदिन आइरहेको छ र 4-19 फरवरीको मध्यराति हिट एण्ड रन केस जुन आएको थियो, जो सीसीटीभी फुटेज बाहिर आइसकेपछि मात्र यो घटनाको सार्वजनिक भएको थियो। भनेदेखि विभिन्न समाचार च्यानलहरूले त्यो फुटेज, सीसीटीभी फुटेज चलाइसकेपछि मात्र अहिले 3 दिनपछि 4 दिनपछि उक्त आरोपीलाई, दोषीलाई, मुख्य दोषीलाई पक्राउ गर्न सफल भएको छ सिलगढी मेट्रोपोलिटन पुलिस तथा ट्राफिक पुलिस। हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट आजको दृश्य देखाइरहेका छौँ पानीट्याङ्की क्षेत्रबाट, भारत नेपाल सीमा पानीट्याङ्की क्षेत्रबाट। तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ र शंकर क्षेत्रीको आत्मशान्तिको कामना गरिदिनु पनि हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ र अहिले आत्मशान्तिको कामना गर्दै मोमबत्ती जलाइँदैछ मुख्य ट्राफिकमा चेक पोस्टमा, पानीट्याङ्कीको मुख्य ट्राफिक पोस्टमा हामी तपाईँको दृश्य अहिले देखाइरहेका छौँ र यहाँ धेरै मानिसहरू तपाईँलाई हामी देखाउन देखाउँछौँ। परिवारी तथा पानीट्याङ्की क्षेत्रका थुप्रै मानिसहरू, थुप्रै सामाजिक संस्था लगायतका प्रतिनिधि तथा सदस्यहरूको उपस्थिति रहेको, सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको हामीले देखिरहेका छौँ र तपाईँहरूलाई हामी यो दृश्य पानीट्याङ्की क्षेत्रबाट देखाइरहेका छौँ र तपाईँहरू यो दृश्यबाट बुझ्न सक्नुहुनेछ शंकर क्षेत्रीका परिवार अहिले एकदमै मर्मान्तिक घटनाको एकदमै दुखी अवस्थामा रहेको छ। यो दुःखद घटना, यो दुःखद र मर्मान्तिक घटनाले अहिले शोकाकुल बनेको छ पानीट्याङ्की तथा परिवारिक क्षेत्र। र यसै क्रममा अहिले सामाजिक संस्थाहरू पनि अगाडि आएर उनको मृत्युको घटनाप्रति समवेदना व्यक्त गरिरहेका छन् र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ र अहिलेलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ पानीट्याङ्की क्षेत्रबाट।